हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ पाँचवटा यस्तो मोबाइलको बारेमा जुन मोबाइलहरू तपाईहरुले सजिलो तरिकाले नेपालमा 25,000 भन्दा कम प्राइसमा किन्न सक्नुहुनेछ। So without delay let's begin. साथीहरू, आज जति पनि मोबाइलको कन्फिगरेसनहरू म तपाईहरुलाई भन्छु, यो कन्फिगरेसनहरूको मोबाइलहरू चाहिँ नेपालमा एभाइलेबल छ र चाहिँ तपाईहरुले सजिलो तरिकाले यो मोबाइललाई अफलाइन तथा अनलाइन मार्केटमा सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ र इन्टरनेसनल मार्केटमा चाहिँ यिनीहरूको कन्फिगरेसनहरू डिफ्रेन्ट हुने सम्भावना रहेको छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, यी मोबाइलहरू चाहिँ मैले नम्बर 1 नम्बर 2 मा चाहिँ राखेको होइन, यो राम्रो या त्यो राम्रो भन्ने कुरा चाहिँ यहाँ चाहिँ छैन, किन भनेपछि 25,000 रुपियाँमा हामीले चाहिँ यिनीहरू मोबाइलहरू चाहिँ एकदमै राम्रो र सुपथ मूल्यमा नेपालमा किन्न पाइन्छ। यसको बारेमा मात्रै मैले यो भिडियो बनाएको हो। नम्बर 1 मा मैले राखेको छु Redmi Note 7 6.3 इन्चको IPS plus full HD डिस्प्लेको साथमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन यो मोबाइल देख्न सक्नुहुन्छ भनेपछि 4 GB RAM र 64 GB रोमको साथमा 660 को चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर रहेको छ। Redmi Note 7 मा हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 48 प्लस 5 मेगापिक्सलको भनेपछि 13 मेगापिक्सलको हामीले सेल्फी क्यामेरा पनि देख्न सक्नेछौँ। र यसै गरी साथीहरू, जुन 48 मेगापिक्सलको जुन क्यामेरा छ, यो क्यामेराको सेन्सरले चाहिँ आउटपुट भनेको 2 मेगापिक्सलको मात्रै गर्छ, जसलाई हामीले चाहिँ पिक्सल बिनिङ टेक्नोलोजी भनिन्छ। साथीहरू, यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, यदि तपाईँले डिपली हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा गएर यो भिडियो पनि हेर्न सक्नुहुनेछ। 4000 mAh को ब्याट्री यसमा रहेको छ भनेपछि हामीले सजिलो तरिकाले नेपाली मार्केटमा 24,999 मा यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ, जुन चाहिँ Redmi Note 7 को चाहिँ 4 GB RAM र 64 GB रोम भएको भेरिएन्सको मोबाइललाई हामीले सजिलो तरिकाले नेपालमा 24,999 मा पर्चेस गर्न सक्नेछौँ। नम्बर 2 मा मैले राखेको छु Realme Pro 2 6.3 इन्चको IPS plus FHD डिस्प्लेको साथमा यो मोबाइलमा हामीले गोरिल्ला ग्लास 3 को प्रोटेक्सन देख्न सक्नेछौँ भनेपछि 4 GB RAM 64 GB ROM र स्न्यापड्र्यागन 660 को साथमा Realme Pro 2 मा पनि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा छ 16 प्लस 2 मेगापिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा हामीले यसमा 16 मेगापिक्सलको देख्न सक्नेछौँ। यदि हामीले यसको ब्याट्रीको कुरा गर्ने हो भने 3500 mAh को तपाईँले यसमा ब्याट्री पाउनुहुनेछ र तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा यसलाई चाहिँ 24,990 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ Honor 10 Lite। Honor 10 Lite पनि हामीले चाहिँ सजिलो तरिकाले 25,000 भन्दा तलको मूल्यमा चाहिँ प्राप्त गर्न सक्नेछौँ र यो मोबाइल पनि अति नै राम्रो रहेको छ। 6.2 इन्चको IPS plus full HD display यसमा रहेको छ भनेपछि किरण 10 को प्रोसेसरको साथमा 3 GB RAM र 64 GB को रोमको साथमा हामीले यो मोबाइल देख्न सक्नेछौँ। Honor 10 Lite पनि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा छ 13 प्लस 2 मेगापिक्सलको रहेको छ भनेपछि यिनीहरूको सेल्फी क्यामेरा चाहिँ 24 मेगापिक्सलको रहेको छ। यिनीहरूको सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। 3400 mAh को ब्याट्री यसमा रहेको छ भनेपछि हामीले सजिलो तरिकाले नेपाली मार्केटमा 24,990 मा यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। यसै गरी नम्बर 4 मा मैले राखेको छु Redmi Note 6 Pro 6.26 इन्चको IPS plus full HD डिस्प्लेको साथमा Redmi Note 6 Pro मा चाहिँ हामीले चाहिँ टोटल चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन पछाडि दुईवटा, त्यसै गरी चाहिँ हामीले सेल्फी क्यामेरा पनि दुईवटा देख्न सक्नेछौँ। 12 प्लस 5 मेगापिक्सलको मेन क्यामेराको साथमा 20 प्लस 2 मेगापिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा यसमा देख्न सक्नेछौँ। स्न्यापड्र्यागन 636 को साथमा हामीले चाहिँ 3 GB RAM र 32 GB रोम भएको मोबाइललाई हामीले देख्न सक्नेछौँ भनेपछि 4000 mAh को यसको ब्याट्री रहेको छ र हामीले चाहिँ नेपालमा सजिलो तरिकाले अहिले यसलाई 24,999 मा पर्चेस गर्न सक्नेछौँ। नम्बर 5 मा मैले राखेको छु Samsung Galaxy A30 लाई। साथीहरू, Samsung Galaxy A30 लाई नम्बर 5 मा राख्नुको एउटा रिजन छ, किनभने यो मोबाइल चाहिँ 25,000 सम्मको पर्दैन, जस्ट 1,000 यसको चाहिँ महँगो छ। 26,000 मा हामीले चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्छौँ, तर पनि यो मोबाइल चाहिँ एकदम राम्रो छ। यदि हामीले 25,000 सम्मको मोबाइल चाहिँ किन्न चाहिँ प्लान बनाएका छौँ भनेपछि 1,000 एक्स्ट्रा दिएर हामीले Samsung Galaxy A30 किन्यो भने पनि एकदमै राम्रो हुनेछ। 6.4 इन्चको S AMOLED plus full HD डिस्प्लेको साथमा Exynos 7904 को प्रोसेसर यसमा रहेको छ भनेपछि 4 GB RAM र 64 GB को हामीले चाहिँ यसमा रोम देख्न सकिन्छौँ। यसै गरी हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सकिन्छौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा छ 16 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि 16 मेगा पिक्सलका नै यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। 4000 mAh ब्याट्रीको साथमा यसमा हामीले चाहिँ 15 वाटको फास्ट चार्जरलाई देख्न सक्नेछौँ र अहिले चाहिँ तपाईँले नेपाली मार्केटमा चाहिँ सजिलो तरिकाले 26,000मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। Samsung Galaxy A30 पनि यदि 25,000मा आएको भए चाहिँ यो चाहिँ एकदमै राम्रो मोबाइल थियो, किनभने यसमा चाहिँ हामीले चाहिँ जुन यिनीहरूको डिस्प्ले छ S AMOLED plus full HD डिस्प्लेको साथमा हामीले चाहिँ 15 वाटको सुपर चार्जरलाई पनि देख्न सक्नेछौँ। ब्याट्री पनि यिनीहरूको राम्रै छ, 4000 mAh को ब्याट्री रहेको छ। र साथीहरू यो प्राइसहरू चाहिँ सायद चाहिँ लोकल मार्केटमा डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। मैले चाहिँ यो प्राइस चाहिँ दराज सस्तो डिल र चाहिँ मीको चाहिँ अनलाइन स्टोरबाट चाहिँ मैले लिएको हो। यदि तपाईँले चाहिँ दराज सस्तो डिल र मीको अनलाइन स्टोरमा तपाईँले चाहिँ यी मोबाइललाई पर्चेस गर्नुभयो भने तपाईँले चाहिँ यो प्राइसमा चाहिँ पाउनुहुनेछ, अरूमा चाहिँ केही महँगो हुन सक्ने सम्भावना रहेको छ। साथीहरू जति पनि प्राइसहरू मैले भने तपाईँहरूलाई यो चाहिँ अप्रिल 10 को प्राइस हो। यदि यसमा चाहिँ कुनै पनि तलमाथि भयो भने डेफिनेटली हामीले चाहिँ अपडेट गर्नेछौँ र चाहिँ डेफिनेटली तपाईँ जब यो भिडियो हेर्नुहुन्छ त्यो चाहिँ कहिले हेर्नुहुन्छ त्यो अनुसार पनि यसको प्राइसहरू डिफ्रेन्ट डिफ्रेन्ट हुने सम्भावना छ। र यदि तपाईँले चाहिँ यसको प्राइसहरू डिफ्रेन्ट भएको पाउनुभयो भने कृपया हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनुहोस्, जसको मद्दतले गर्दाखेरि यदि कुनै साथीहरूले चाहिँ 25,000मा चाहिँ एउटा राम्रो मोबाइल किन्ने प्लान बनाउनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै सहयोग हुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई चाहिँ भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, साथीभाइसँग भिडियो तपाईँले सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेप्स युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.